आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अब राशिफल अनि अन्य जानकारी लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रमसम्म 2075 साल कार्तिक महिनाको 11 गते आइतबारको लागि, त्यस्तै इस्वी सन् 2018 अक्टोबर महिनाको 28 तारिक, शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल संवत् 1138 कौलागा, कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि परेको छ। नक्षत्रमा रोहिणी नक्षत्र, योगमा परिघ योग, करणमा ववकरण परेको छ भने आनन्दादि योगमा धाता योग परेको छ। चन्द्रमा वृष राशिमा छन्। यस अर्थमा आजको दिन यात्रामा निस्कँदा दक्षिण दिशाबाट यात्रामा निस्किँदा राम्रो मानिन्छ। यात्रामा जाने बेलामा बोट बिरुवामा पानी लगाउनु, मठ मन्दिरको परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खाना दिनु, साना केटाकेटीलाई खानेकुरा खान दिनु सबैका लागि राम्रो हुन्छ। तपाईँ बुद्ध भगवान मान्नुहुन्छ, बुद्ध भगवानको मूर्तिको परिक्रमा गर्नु, क्रिस्चियनिटी हुनुहुन्छ यसो क्रिस्टलाई परिक्रमा गर्नु, चराचुरुङ्गीको सेवा गर्नु, गरिब दुखीको सेवा गर्नु, यात्रामा जानु राम्रो हुन्छ। यो कुरा रहेको छ भने चन्द्रमा सबैका लागि सम्मुख अनि दाहिना राम्रा हुन्छन्। यस अर्थमा पनि सबैका लागि बाटोमा देखिने अप्राकृतिक चिजहरू अपशकुन मानिन्छन्। ती अप्राकृतिक चिजहरूमा जोगिएर जानु राम्रो हुन्छ। जोगिन सकिएन नै भने पनि यो विधि अपनाएर तपाईँ घरबाट निस्कनुभयो भने तपाईँका लागि यात्रा सहज हुन्छ, काम बन्छ भन्ने भनाइ हो। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि प्रेमको प्रसंग सुखद रहनेछ। राम्रा ग्रहको प्रभावले मनमा जोस, जाँगर, उत्साह र उमंग देखा पर्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यावसायिक काममा पनि विभिन्न समस्याहरू आउन सक्छन्। टाढाको यात्राको योग पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने समयको गतिलाई पछ्याउन नसक्दा दुःख पो पाइने हो कि भन्ने संकेत गर्दैछ। यात्राको क्रममा केही सावधान रहनुहोला। सरसामान छुट्ने बिर्सने हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने विद्यामा समय दिन नसकिएला। ग्रहको सहयोगले आजको दिन प्रयास गरेका काममा लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्ने अवस्थाको दिन्छ।
तुला राशि,
तुला राशिका लागि भने कतैबाट आर्थिक लाभ हुने समय छ। चनाखो भने रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम मात्र भर पर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि काममा अगाडि बढ्न सकिनेछ। जागिरका क्रममा समस्या आउन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको पनि सम्भावना रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि नयाँ अवसर पनि आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ कि भन्ने संकेत गर्दैछ। खानपानमा विशेष सावधानी अपनाउनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 11 गतेका लागि आइतबारका लागि विशेष काम गर्ने राम्रो समय आदि अन्य कुराहरू लिएर। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:14 देखि 10:14 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोरा धेरै नै राम्रो मानिन्छ काम सुरुवात गर्नका लागि, विशेष काम गर्नका लागि। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:56 देखि 5:19 सम्म रहन्छ। यो समय राहुकालको हो। राहुकालमा विशेष काम गरियो भने मुद्दा मामिला झैझमेला आइलाग्न सक्छन् भनेर बताइएको हुन्छ। यस अर्थमा सावधान रहनुहोला। सँगसँगै 11 गते कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल रहनेछ। मस्तिष्क सृजनशील बनेपछि सही निर्णय गर्न पुग्नेछ मस्तिष्कले। दुर्घटनाको कुनै सम्भावना छ, यात्राका क्रममा काहीँ दुर्घटनामा परिनेछ भने त्योबाट पनि तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ र कसो कसो दुर्घटनाबाट बच्न सक्नुहुन्छ तपाईँ। यस अर्थमा यो दोहद रसिलो वस्तु वा घिउ खाएर जानुभयो भने राम्रो हुन्छ भने यसलाई दोहद भन्नाले गर्भवती महिलाले खानुभयो भने यी चिजबाट तपाईँको सन्तति तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। यो कुरा पनि विचार गर्नुहोला। सँगसँगै 11 गते आइतबारका लागि साइत जुरेका राम्रा कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण क्रिया उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी सबै कुराहरू राम्रो अर्थमा राम्रो काममा प्रयोग गरेका खण्डमा ज्योतिष शास्त्रले राम्रो बताएको हो, न कि खराब काममा, अवैधानिक काममा भनेको होइन यो। यस अर्थमा यसलाई यसरी नै बुझिदिनु हुनेछ भन्ने हाम्रो बुझाइ छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा छौँ, जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरबाट तपाईँले गुगलमा, युट्युबमा, भाइबरमा सर्च गर्न सक्नुहुन्छ र हामीसँगबाट अधिक जानकारी लिन सक्नुहुन्छ वा हामीसँगबाट साहित्य मुहूर्तका बारेमा जानकारी लिन सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।